आज खुसीको दिन हो। हाम्रो एउटा नयाँ पिँढी आफ्नै ठाउँबाट, यसै ठाउँबाट तेस्रो दीक्षान्त समारोह मार्फत दीक्षा प्राप्त गरेर एउटा नयाँ आत्मविश्वासका साथ कार्यक्षेत्र, नयाँ कार्यक्षेत्र या अध्ययनको क्षेत्र या कामको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आज दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ र कतिपयले मान पदकहरू पनि प्राप्त गर्नुभएको छ। आज मान पदक र सम्मान प्राप्त गरेका उत्कृष्ट भाइ बहिनीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई यसै गरी सम्मान प्रदान गर्दै जान पाइयोस् भविष्यमा पनि। तमाम विद्यार्थीहरू जो आज दीक्षित हुनुभएको छ, म तपाईहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूको मेहनत, तपाईहरूको सपना, तपाईहरूको लगानी सबै कुरा आज सफल भएको छ र सफलताको प्रमाणपत्र तपाईहरूले प्राप्त गर्नुभएको छ। बधाई भन्न चाहन्छु। यो सफलताले तपाईहरूका भविष्यका अरू सफलताहरू, अध्ययनका थप सफलताहरू, काम गर्ने कार्यक्षेत्रका थप सफलताहरू, तपाईहरूले प्राप्त गरेको ज्ञान वृद्धि र त्यसको प्रयोग एवं विस्तार, यस कुरामा तपाईहरूलाई अझ यसले जगको काम गर्नेछ, आधारको काम गर्नेछ र तपाईहरू अगाडि बढ्नुहुनेछ। मान्छेको श्रेष्ठता, मान्छेको उत्कृष्टताभित्र थुप्रै कुराहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मानव मस्तिष्क हो। मानव मस्तिष्कमा अरू कुराहरूका बावजुद खास गरी स्मरण शक्ति र इनोभेटिभ क्यारेक्टर, मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानिसमा मेमोरी पावर छ, त्यही मेमोरी पावर हो नलेज भनेको। इतिहासको जानकारी त्यही मेमोरी पावर हो, अध्ययन गरेका कुराको जानकारी त्यही मेमोरी पावर हो। विद्यार्थीले परीक्षामा कसरी लेख्छ अगाडि पढेका कुराहरू, जानेका कुराहरू, त्यही मेमोरी पावर हो। मेमोरी पावर मात्रै होइन, मानिस जाति किन यति एडभान्स आज एआईको जमानामा किन पुगेको छ भने मानव जाति इनोभेटिभ क्यारेक्टरको छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, धरतीको यो भूभाग ज्ञानको उत्पत्ति भएको ठाउँ हो, धेरै कुराहरूको सृष्टि भएको ठाउँ हो, सिर्जना भएको ठाउँ हो, शुभारम्भ भएको ठाउँ हो र विस्तार भएको ठाउँ हो। सामन्ती युग र औपनिवेशिक युग, यो दुईटाको कारणले केही शताब्दी हामी पछाडि पर्यौँ। ज्ञान सम्बन्धी हाम्रा अवधारणाहरू पनि सङ्कीर्ण हुँदै गए। वेदका ऋचाहरू रचना गर्ने, ज्ञानका ऋचाहरू, ज्ञानका सूत्रहरू रचना गर्ने महिलाहरूले वेद पढ्नै हुँदैन, ज्ञान लिनै हुँदैन भन्ने मान्यतातर्फ गयो। पश्चिमा चिकित्सा शास्त्रका प्रवर्तक हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिको कुरा हो, तर उहाँभन्दा 400, 600, 800, 1000 वर्ष अगाडि यहाँ सुश्रुतले सर्जरी अगाडि बढाइसक्नु भएको थियो। सुश्रुत संहिता त्यसका लागि साक्षी छ। सर्जरी विद्या यहाँ विकास भइसकेको थियो। चरकले त्योभन्दा अगाडि चिकित्सा शास्त्र, औषधि विज्ञान, जडीबुटी भन्ने कुरा, कुन जडी काम लाग्छ, कुन बुट्टी काम लाग्छ, जरो कुन काम लाग्छ, बिरुवा कुन काम लाग्छ, कुन चिजको के औषधि हुन्छ। विद्वानहरूले, हाम्रा पुर्खाहरूले यस्तो सत्य पत्ता लगाए, औषधीय गुण नभएको कुनै खाना हुँदैन। यो सानो सानो एउटा निष्कर्ष होइन, असाधारण निष्कर्ष। मैले धेरै ठाउँमा भन्ने गरेको छु, 16औं शताब्दीमा 16औं शताब्दीमा न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउनुभयो, तर हाम्रोमा ग्राभिटेसनको सिद्धान्त प्रारम्भिक रूपमा 5औं शताब्दीमा आर्यभट्टले पत्ता लगाउनु भएको थियो। मैले यो कुरा धेरै ठाउँमा भनेको छु। र 12औं शताब्दीमा आर्यभट्टका ती सिद्धान्तहरूको सिलसिला टुटेको भए पनि पछि फेरि 12औं शताब्दीमा आएर भास्कराचार्य, गणितज्ञ, महान गणितज्ञ भास्कराचार्यले ग्राभिटेसनको सिद्धान्तको सम्बन्धमा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभयो 1150मा, 1210मा पाण्डुलिपिमा त्यो प्रकाशित भयो। यस्ता ज्ञानका कतिपय कुरा योग यहीँ निस्कियो, शास्त्र यहीँ बन्यो, श्रुतिबाट लिपि पैदा नहुँदा श्रुतिबाट, स्मृतिबाट र श्रुतिबाट। मैले मानवीय मस्तिष्कको सबभन्दा सुदृढ पक्ष के हो, मानवीय विकासको रहस्य के हो भन्दा अघि दुईटा कुरा भने, यसका दुईटा पक्ष छन्, एउटा मेमोरी पावर, अर्को इनोभेटिभ क्यारेक्टर। यो सृजनशीलतामा विश्वास गर्छ, सृजनशील छ र अगाडि बढाउँछ। त्यस्ता पुर्खाका सन्तान हामी, जहाँबाट ज्ञान प्रादुर्भाव भयो, त्यस्ता पुर्खाका सन्तान हामी आज पछाडि परेको अवस्था छ र अगाडि कसरी बढ्ने भन्ने बारेमा चिन्तन मनन गरिरहेका छौँ। तर हामीले हरेस खानु हुँदैन। हामीसँग ती महान पुर्खाको जेनेटिक मेमोरी छ, त्यसले ठुलो काम गर्छ। अहिले म त्यस सम्बन्धमा धेरै भन्न आवश्यक ठान्दिनँ र धेरै भन्न भ्याउँदिनँ पनि। हामी अगाडि बढ्न सक्छौँ, यो भूखण्ड अगाडि बढ्न सक्छ र खास गरी नेपाल, यो त दर्शनको, शैव दर्शनको, बृहस्पति दर्शनको, त्यसपछि कपिल मुनि दर्शनको, यही कपिलवस्तु कपिल मुनिका नामबाट तयार छ, जिल्लाकै नाम राखिएको छ कपिलवस्तु। कपिल मुनिले अर्को दर्शन तयार गरे योग सम्बन्धी। यही अर्घाखाँचीका पतञ्जलि, उनले योगका 8 सूत्र भनेर, 8वटा भाग भनेर, 8वटा अङ्ग भनेर अष्टाङ्ग योगको विकास गरे, जसमा 194 सूत्रहरू छन्, जसमा के गर्न हुन्छ के गर्न हुँदैन, शारीरिक मानसिक दुईटै हिसाबले कसरी मान्छेलाई तन्दुरुस्त राख्ने भन्ने कुरा सिकाए। यी सबै कुरा यहीँबाट विकास भयो। दर्शन के हो, प्रकृति, यस सम्बन्धी के हो विज्ञान, यस सम्बन्धी प्रकृतिका रहस्यहरू के हुन्, यस सम्बन्धी अहिले होइन त्रेता युगमा जनकको दरबारमा शास्त्रार्थ हुने गर्थ्यो। यो विश्वव्यापी रूपमा स्थापित मान्यता हो। ती शास्त्रार्थहरू लिखित रूपमा त्यति बेर थिएनन् होला, पछि लिपि बनेपछि तिनीहरूलाई बिस्तारै श्रुतिको रूपमा जगेर्ना गर्दै पछाडि ल्याइएको थियो। मैले यी प्रसङ्गहरू किन भन्न खोजेको हुँ भने हाम्रो देश ज्ञानको सुरुवातकर्ता, योगको सुरुवातकर्ता, ध्यानको सुरुवातकर्ता, चिन्तन मननको सुरुवातकर्ता, त्यसकारण यसलाई ज्ञानभूमि भनिन्छ, ध्यानभूमि भनिन्छ, ज्ञानभूमि भनिन्छ। यहाँ देवतुल्य मान्छेहरू बस्ने भएको हुनाले देवभूमि भनिन्छ। यो त्यस्तो भूमि हो, ज्ञानभूमि हो, तपोभूमि हो, पुण्यभूमि हो। अनौठो के भने त्यसै कारण यहाँ यार्चा गुम्बा पनि यहीँ हुन्छ, पाँचौँले पनि यहीँ हुन्छ, डाँफे बुनाल पनि यहाँ हुन्छन्, हात्ती गैँडा पनि यहाँ हुन्छन्, रेड पान्डा पनि यहाँ हुन्छ, हिम चितुवा पनि यहाँ हुन्छ, पहाडिया चितुवा पनि हुन्छ, तराईको पाटे बाघ पनि हुन्छ। अनेक प्रकारका कीट पतङ्गहरूको विविधताको यो क्षेत्र हो। यति छोटो भूमिमा यो विविधता र यो विविधता मात्रै होइन, यो इकोसिस्टम। अहिले वातावरण धेरै बिग्रिएको छ। वातावरण हाम्रो कारणले बिग्रिएको होइन, अरूको कारणले बिग्रिएको, अलिक थोरै अंश हाम्रो होला। जति भए पनि आज हामीले वातावरणको सन्दर्भमा आफूले पहल लिनुपर्ने भएको छ, सजगता अपनाउनु पर्ने भएको छ। किनभने मानिसहरूले बुझेको छैनन् के हो हिमाल भन्ने कुरो। नेपालको सिरानमा तिब्बतभन्दा दक्षिणपट्टि हिमाल छ, हिमालमा हिउँ पर्छ भन्ने यस्तै बुझेका छ। तर मैले राख्ने गरेको छु, संयुक्त राष्ट्रसङ्घमा पनि मैले राखेको छु कुराहरू र विभिन्न फोरमहरूमा पनि राखेको छु। आइल्यान्डको मात्रै कुरा गर्ने होइन, यो समुद्रको सतह बढेको, टेम्परेचर, ग्लोबल टेम्परेचर रेज भइराखेका कुरा, राइज भइराखेका कुरा मात्रै गर्ने होइन। मुख्य कुरा केबाट समस्या भयो त्यो हेर्ने हो भने हिमाल पग्लाइयो, हिमालमा हिउँ अड्न नसक्ने वातावरण भयो अनि ग्लोबल टेम्परेचर त बढ्छ नै, त्यो त राइज गर्छ नै, त्यसलाई रोक्नु पर्यो। त्यसकारण अबको क्लाइमेट चेन्ज सम्बन्धी, इकोसिस्टम सम्बन्धी यदि गम्भीर छलफल गर्ने हो भने हामीले वास्तवमा माउन्टेन टु ओसनको एप्रोच लिनुपर्दछ। मैले ग्लोबल फोरमहरूमा यी कुराहरू भनेको छु, संयुक्त राष्ट्रसङ्घमा यी कुराहरू भनेको छु। माउन्टेन टु ओसन, चर्चा ओसनको हुन्छ, समस्या माउन्टेनमा छ। त्यसकारण त्यो समस्या माउन्टेनको मात्रै होइन, त्यहाँ प्रदूषण गर्ने कारणले पनि त्यो समस्या छ। मैले यी कुराहरू किन भनेको भने तपाईँहरू नयाँ पिँढीका खालि पुस्तकमा मात्रै होइन, पुस्तकभन्दा परको इनोभेटिभ कुराहरू र पुस्तकभन्दा परको फ्युचरसम्म पनि खाली आँखाले देख्न सक्ने आजको विज्ञान प्रविधिको युग, आजको एआईको जमानामा तपाईँहरू हुनुहुन्छ। त्यसकारण तपाईँहरू के भइराखेको छ, हाम्रो देश किन गरिब छ, यो गरिब हुनुपर्ने देश होइन र यसलाई गरिबीबाट छिटै मुक्त गर्न सकिन्छ। अलिकति साहसिक आत्मविश्वास लिनुपर्दछ र साहसिक कदम नेपालले चाल्नु पर्दछ। त्यसो गर्यो भने हामी आत्मनिर्भर हुन सक्छौँ। हामीले उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ भने हामी निर्यातक देश बन्न सक्दछौँ। हामीले हाम्रा खनिजहरूको उत्खनन गऱ्यौँ भने निर्यातक देश बनाउन सक्छौँ। र यो प्रदेश यसका लागि असाधारण प्रदेश छ। अहिले म त्यता धेरै जान चाहन्न। मैले तपाईँहरूलाई यस्ता कुराहरूतर्फ पनि रुचि राख्नुहोस्, पढाइतर्फ रुचि राख्नुहोस्, वातावरणतर्फ रुचि राख्नुहोस्, आम्दानीका कुराहरूतर्फ रुचि राख्नुहोस्। मुख्य कुरा हरेक व्यक्ति आर्थिक हिसाबले आफ्नो खर्चभन्दा आम्दानी बढी भएर बचतको स्थितिमा पुर्याउन सकौँ, राष्ट्र धनी हुन्छ। निरपेक्ष गरिबीको रेखा मुनिबाट हरेक जनतालाई निकाल्न सकौँ। पुँजीवाद र समाजवादका बहस गरिरहनु पर्दैन, यसै समाजवाद आउँछ, कुनै बहसै गर्नु पर्दैन। सबै मान्छे आधारभूत आवश्यकताको परिपूर्ति गरेर त्यसभन्दा अगाडि प्रगतिको बाटोमा बढ्यो भने अनि अरू कुनै बाधै रहँदैन, मानवतावाद रहन्छ, मानवीय उन्नतिको कुरा रहन्छ र सबैभन्दा ठुलो वाद भनेको मानवतावाद। त्यसका लागि तपाईहरूले मानवतावादको मूल सिद्धान्त बोकेर, जो हाम्रो ट्रेडिसन हो, जो हाम्रो सनातन हो, त्यस ट्रेडिसनलाई बोकेर, ट्रेडिसन भन्दाखेरि छली जाली झेली छली खालका सामन्ती ट्रेडिसनहरू, नराम्रा कुराहरूको भरिया भएर नेपाल अब हिँड्न सक्दैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी अग्रगामी छौँ, हामी अगाडि बढ्छौँ, हामी पछाडि फर्किँदैनौँ। इतिहासलाई पछाडि फर्काउने दुष्प्रयासहरूलाई पनि हामी पराजित गर्छौँ। हाम्रो नयाँ पिँढी यस्ता कुराहरूमा सजग सचेत भएर अगाडि बढ्नुपर्छ। आज म यस घडीमा तपाईँहरू दीक्षित विद्यार्थीहरूका अभिभावकहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अभिभावकहरूले तपाईँहरूमाथि गरेको स्नेह, माया, ममता, लगानी, आशा, विश्वास, भरोसा, अपेक्षा, यी सबै कुराहरू आज तपाईँहरूले सफल बनाउनु भएको छ र उहाँहरू अत्यन्तै प्रसन्न हुनुहुन्छ। तपाईँहरूका अभिभावकसँग यो प्रसन्नता म सेयर गर्न चाहन्छु। उहाँहरूको सपना आज सफल भएको छ। वास्तवमा हरेकले चाहन्छ कि आफ्नो सन्तान सफल होस्, उसको भविष्य उज्यालो होस्, उसको जीवन सहज सरल सुखमय होस्, यही चाहन्छ। त्यस बाटोमा तपाईहरूले प्राप्त गरेको सफलता भरपर्दो आधार हो। त्यसकारण तपाईहरूका अभिभावकहरू खुसी हुनुहुन्छ। आज म सबै अभिभावकहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यति मेहनत गरेर तपाईहरूलाई यस ठाउँमा पुग्न मद्दत गरिदिनु र शुभकामना भन्न चाहन्छु। तपाईहरूका सन्तान अझ ज्ञानी भएर निस्क्युन्, बाबुआमालाई सडकमा छोड्ने खालका नहुन्, बाबुआमाप्रति कर्तव्य बोध गर्ने खालका हुन् र सामाजिक मनोवृत्ति, सामाजिक प्रवृत्ति, देशभक्ति, देश, जनता र मानव जातिप्रति उत्तरदायी हुने, यो देशप्रति उत्तरदायी, यस देशको भलाइको निम्ति काम गर्ने, यस देशका जनताको निम्ति भलाइको निम्ति काम गर्ने र विश्वभरिको मानव जातिको भलाइको निम्ति काम गर्ने, यस्तो बनोस्, मानवतावादी बनोस्। र यस विश्वविद्यालयले छोटो समयमा, नेपालमा जम्मा एउटा विश्वविद्यालय थियो, केही दशक अगाडि, 2-3 दशक अगाडिसम्म एउटा विश्वविद्यालय थियो जम्मा। एउटा विश्वविद्यालयबाट आज थुप्रै विश्वविद्यालयहरू मध्ये भइसकेका छन्, केही दर्जन पुगे होलान् विश्वविद्यालय। त्यसमध्ये एउटा विश्वविद्यालय यो हो र यस विश्वविद्यालयले छोटो समयमा पूर्वाधारको रचनादेखि लिएर, मानवीय पूर्वाधारदेखि लिएर, पहिले त गुरुजन तयार हुनु पर्यो, पढ्ने पढाउने ठाउँ तयार हुनु पर्यो, पढ्ने पढाउने साधन सामान तयार हुनु पर्यो, यी सबै कुराहरू तयार गरेर आज यो दीक्षान्त, तेस्रो दीक्षान्त गरिरहेको छ। म बधाई भन्न चाहन्छु यस सफलताका लागि। र यो विश्वविद्यालय संसारकै लागि एउटा आश्चर्य जस्तो बनेको, खोजको विषय बनेको, कर्णाली प्रदेशमा रहेको विश्वविद्यालय हो। यो लामो इतिहास भएको विश्वविद्यालय हो। यो खस राज्य अन्तर्गत धेरै लामो इतिहास छ यसको। यहाँका मानिसहरू महाभारतको युद्धमा सहभागी हुन गएका थिए र अरूले तीर धनु चलाउँथे, यहाँका मान्छेहरूले घुएत्रो घुमाएर हानेपछि यत्रो ढुङ्गो भुनभुनाउँदै गएर मान्छेलाई छोयो कि जहाँ छोयो त्यहीँ क्राकक्रुक पारिदिने, देखेपछि त्यहाँ आतङ्कित हुन्थे मान्छेहरू। जे होस्, त्यस जमानामा पनि महाभारतको युद्धमा पनि नेपालीहरूले तहल्का मचाएका थिए। यहाँको सभ्यता, यो सभ्यताको लामो इतिहास छ, अहिले म त्यतापट्टि जान चाहन्न, तर अहिले खसान क्षेत्र जसलाई भनिन्छ, आज राजनीतिक उतार चढावका कारणले, सीमाहरूका कारणले महाकाली नदी हाम्रो सीमा भयो होला, तर खस भन्ने शब्दबाट खसमिर बनेको, खसाकिस्तान बनेको, यस्ता थुप्रै ठाउँहरू खस भन्ने शब्दबाट बनेको छ। यहाँ पुरानो सभ्यता खस सभ्यता थियो। 1000 वर्ष अगाडि राजधानी दैलेखमा थियो, त्योभन्दा अगाडि त्यहाँ थियो। र हाम्रा पुर्खाहरूले कैलाश पर्वत, मानसरोवर जस्ता नामहरू राखेका थिए। ती पवित्र ठाउँहरू इतिहासमा हाम्रो खसान राज्यभित्र पर्थे, यो ठाउँभित्र पर्थे। यो ठाउँ दुर्गम ठाउँ भनेर चिनिन्छ। हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा र अरू जिल्लाहरू अहिले हुँदै आएर सुर्खेत पनि पर्न गएको छ। जे होस्, आजको हिसाबले भन्ने हो भने पनि कर्णाली प्रदेश यो तेल खानी भएको अहिले हामी रिसर्च गरिरहेका छौँ, अध्ययन अनुसन्धान गरिरहेका छौँ। तेल निस्किन्छ त्यहाँबाट, हामी प्रयोग गर्छौँ, त्यसलाई बेच्छौँ पनि, यो कुरा पनि स्पष्ट छ। जडीबुटीको खानी हो यो ठाउँ। यहाँ जे उम्रिन्छ जडीबुटी, तर त्यसको प्रयोग केमा हुन्छ खोज अध्ययन अनुसन्धान गर्न बाँकी छ।
त्यस ठाउँको यस विश्वविद्यालयले आफ्नोपन, आफ्नो स्थान, यस ठाउँको परिचय अनुसार विश्वविद्यालयले यस ठाउँलाई उज्याउन पहिले यो ठाउँ चिनेर यो ठाउँबाट यस ठाउँलाई सपार्ने जनशक्ति तयार गर्ने मुख्य कुरामा केन्द्रित हुनुपर्दछ। जीवनका लागि शिक्षा, व्यक्तिको जीवनका लागि शिक्षा, परिवारको लागि शिक्षा, समाजको लागि शिक्षा, देशका लागि शिक्षा। र अज्ञानी मान्छेहरू सर्टिफिकेट ठुल्ठुला बोकेका तर मूर्खहरूको जमात तयार गर्ने शिक्षा होइन। ठुला ठुला सर्टिफिकेट छन्, काम खोजेर हिँडेको छ, जब पाएको छैन, बेरोजगार भएर तडपिएको छ, त्यस्तो शिक्षा होइन। आफै उद्यमशीलता सिर्जना गर्न सक्ने, कहीँ गएर प्रतिस्पर्धा गर्यो भने नेपालमा मात्रै होइन, अबका परीक्षाहरूमा एसईमा हाम्रो 48% मात्रै पास भएर लज्जाजनक स्थिति भएको छ। त्यस्ता विद्वानका सन्तानलाई 52%लाई हामी सुरुमै असफल, अयोग्य, नालायक भनेर फेल गर्छौँ। यो शिक्षा प्रणालीको दोष हो, कसैको दोष होला, विद्यार्थीको दोष होइन। अवसर नपाएपछि वा आफूले रुचाएको विधा पढ्न नपाएपछि कोही पनि प्रतिभाशाली हुन सक्दैन। मान्छेको प्रतिभा हरेक कुरामा उत्तिकै हुँदैन। लता मङ्गेशकरलाई फुटबल खेलाडी बनाएको भए सायद दर्जनौँपल्ट खुट्टो मर्काएर बसिराख्नुहुन्थ्यो होला। तर उहाँले सङ्गीत क्षेत्र रोजेको हुनाले उहाँको प्रतिभा प्रस्फुटित हुन पायो। विभिन्न मान्छेका आफ्ना क्षेत्र हुन्छन् प्रतिभाका, त्यो क्षेत्र अनुसारको पढाइ म तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु, क्षेत्र अनुसारको पढाइ तपाईँहरूले गर्नुहोस्। आफ्नो रुचिको क्षेत्र, आफूले अगाडि बढ्न सक्ने क्षेत्र, त्यो ठम्म्याउनुहोस्। अरूले भन्दा बढी काउन्सिलिङ, आफ्नो काउन्सिलिङ आफैले गर्नुहोस्। अब तपाईँहरू उच्च शिक्षा हासिल गरेर यत्र डिग्रीहरू हासिल गरिसक्नुभएको छ भने yourself you are your mentor. अर्को मेन्टर, अर्को मोटिभेटर खोज्ने होइन, तपाईँहरू आफ्नो मेन्टर हो, आफ्नो मोटिभेटर हो। त्यसरी अगाडि बढ्नुहोस्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सफलताको पुँजी भनेको, सफलताको आधार भनेको इमान्दार प्रयास हो। इमान्दार हुनुहोस् र प्रयास गर्नुहोस्, तपाईँहरू सफल हुनुहुनेछ इमान्दार प्रयासबाट। अरू धेरै कुराहरू अहिले म भन्न चाहन्न, किनभने मसँग समय आज निकै टाइट भयो। मसँग अरू पनि केही कार्यक्रमहरू छ र प्रदेश सभामा पनि मैले एकछिन पुग्नुपर्नेछ र मैले आउँछु भनेको छु। त्यसो भएर अब यहाँ धेरै बेर अल्मलिने भन्दा भाइ बहिनीहरूले बुझिसक्नुभयो मेरो कुरा, अरू साथीहरूले पनि बुझ्नुभएको छ मैले के भन्न खोजेँ भन्ने कुरा। अब बाँकी कुराका लागि Professor Doctor Mahendra P Lama is here. उहाँ एउटा विश्वव्यापी रूपमा परिचय स्थापित गरिसकेको प्राध्यापक डाक्टर हो। मैले अघि नै उहाँको थोरै परिचय भने। उहाँ अत्यन्तै राम्रो वक्ता हो। वक्तृत्व कलाको कुरा होइन, उहाँको वक्तव्यमा गुदी हुन्छ, कुरामा चुरो हुन्छ, त्यस खालको प्रोफेसर हो। त्यसै कारण उहाँ फर्की फर्की जवाहरलाल नेहरू विश्वविद्यालय जस्तो स्थापित विश्वविद्यालयमा फर्काई फर्काइकन ल्याइन्छ। र उहाँको नेपालसँगको सम्बन्ध, उहाँ भारतीय हो, लामा हो, नेपाली भाषा झन्डै झन्डै मातृभाषा हो र उहाँका धेरै भाषामाथि कमान्ड छ, मैले भनिरहनु पर्दैन। लामा भएको हुनाले आफ्नो भाषा बोलिहाल्नु हुने भयो, नेपाली भाषा पुर्खा नेपाली भएको हुनाले नेपाली भाषा पनि बोल्ने हुने भयो। पहिले नेपालकै हो, हामीले 1816मा हारेर सिमानाबाट सारेपछि उहाँ भारतीय हुनुभएको जमिन समेतै। र उहाँ नेपालको बारेमा, उहाँले नेपाल भारतको बारेमा फेरि इमिनेन्ट पर्सन्स ग्रुप, प्रबुद्ध व्यक्तिहरूको समूह बनाएर मोदीजीले र मैले 8 जनालाई काम लगाएका थियौँ, 4 जना नेपालबाट, 4 जना भारतबाट। 4 जना भारतबाट नेपाल भारत सम्बन्धलाई बुझ्न सक्ने र त्यसको समाधान पहिल्याउन सक्ने विद्वान छनौट हुँदा Mahendra P Lama one among the four। 4 जना खोज्दाखेरि उहाँ एकजना सेलेक्ट भएर त्यस एमिनेन्ट पर्सन ग्रुपमा पर्नुभएको थियो। उहाँले त्यसमा काम गरेर प्रतिवेदन तयार छ, अब बुझ्ने समय कुनै आउला, त्यही ठानौँ। उहाँ त्यस प्रकारको चाहिँ विद्वान हो। यसभन्दा अगाडि पनि उहाँ नेपाल धेरैपल्ट आउनुभएको छ र मेरो पनि पुरानो मित्र हो। 1994 भनेको 51 साल आश्विनमा दिल्लीमा एउटा गोष्ठी भएको थियो। त्यस गोष्ठीमा म पनि भाग लिन गएको थिएँ। मैले अघि त्यस बेला हाम्रो भेट भएको कुरा, त्यसभन्दा अगाडि पनि भेट भयो होला, तर त्यो मलाई त्यति याद भएन। तर 51 सालदेखि उहाँसँग मेरो जवाहरलाल नेहरू विश्वविद्यालयमा भेट हुने गरौँ र त्यहाँ नै होला सायद त्यो कलकिम एउटा आयोजना भएको थियो र त्यसमा हाम्रो भेट भएको थियो। मैले त्यसमा बोलेको थिएँ। बोल्ने समय बहुतै थोरै थियो, सीमित समय थियो, तर मैले बोल्ने बेलामा प्रश्नहरू र विरोधको यस्तो बौछार भयो त्यहाँ, त्यसले गर्दा मैले अलिक समय बोलेर त्यसलाई स्पष्ट पार्नु परेको थियो। त्यो पुस्तकमा छापिएको छ भन्नुभएको छ लामाजीले, सायद त्यो त्यस बेलाको गोष्ठीको कुराहरू पनि अलिकति चर्चा त्यहाँ छोइएको होला, मैले बोलेको कुराहरू पनि छुवाइएको होला त्यसमा भन्ने मलाई लाग्छ। जे होस्, हाम्रो पुरानो चिनजान पनि छ, हामी पुराना मित्रहरू पनि हौँ र म जवाहरलाल नेहरू विश्वविद्यालयका थुप्रै प्रोग्रामहरूमा पनि विभिन्न पटक गएको छु, सहभागी भएको छु। अरू प्रोग्रामहरूमा पनि उहाँसँग भेट भएको छ र नेपालमा पनि त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनमा धेरै वर्ष अगाडि उहाँ आउनुभएको थियो र त्यहाँ पनि यो 72 सालमा म प्रधानमन्त्री भएपछिकै कुरा हो, किनभने म कुलपति भएको थिएँ त्रिभुवन विश्वविद्यालयको भनेपछि 72 सालपछि यो कुरा हो, उहाँ आउनुभएको थियो र हामी एउटै मञ्चबाट बोलेका थियौँ। उहाँको दीक्षान्त मन्तव्य वास्तवमा दीक्षान्त मन्तव्य जस्तै नै थियो। मेरो विचारमा दीक्षान्त मन्तव्य त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। अब म धेरै समय नलिउँ, फेरि आज दीक्षान्त प्राप्त गर्ने, सफल हुने, पुरस्कृत हुने, पदक प्राप्त गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य सफल रहोस्, उज्जवल बनोस्। तपाईँहरूले नयाँ नयाँ कीर्तिमानहरू, नयाँ नयाँ रेकर्डहरू कायम गर्दै जानुहोस्। आफ्नै पनि उच्च रेकर्ड भयो भने कामी रिता शेर्पाले आफ्नै रेकर्ड बनाउँछन्, फेरि 29 पल्ट सगरमाथा चढेको रेकर्ड बनाउँछन्, फेरि 30औँ पल्ट चढेर आफ्नै रेकर्डलाई फेरि मात गर्छन्। तपाईँहरू त्यस्तै भनेको सगरमाथै चढाया चढाइ गर्नुहोस् भने होइन, फेरि आफ्ना फिल्डमा तपाईँहरू त्यस्तै रेकर्ड ब्रेकर भएर नयाँ नयाँ पदचिन्हहरू, न्यू मार्क्स क्रिएट गरेर अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। यस विश्वविद्यालयलाई अगाडि बढाएर यहाँसम्म ल्याउने यसभन्दा अगाडि काम गरेका सबै साथीहरू र अहिले यस विश्वविद्यालयलाई अगाडि बढाउने अथक परिश्रम गरिरहनुभएका, मेहनत गरिरहनुभएका सबै पदाधिकारी साथीहरू लगायत यहाँको समाज सबैलाई पनि, शिक्षकवर्ग सबैलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, धन्यवाद।